भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले विदेशी डलर बचाउन विदेश भ्रमण नगर्नु, तेल र सुनको प्रयोग घटाउनु भनेपछि केही भारतीय पर्यटकहरू नेपालतर्फ आकर्षित भएको देखिएको छ। यसैबीच पोखरामा भारतीय पर्यटकको संख्या उल्लेख्य रूपमा बढेको छ। विशेष गरी गर्मी छल्न भारतका विभिन्न राज्यहरूबाट धेरै पर्यटक नेपाल आएका छन्। पोखराको मौसम शीतल भएकाले उनीहरूका लागि आकर्षक गन्तव्य बनेको छ। होटल व्यवसायीहरूका अनुसार पोखराका होटलहरू पछिल्ला केही हप्तादेखि भरिभराउ छन्। पर्यटकहरूमध्ये ठूलो हिस्सा भारतीय पर्यटकको रहेको देखिएको छ। उनीहरू फेवाताल किनार, लेकसाइड र आसपासका क्षेत्रहरूमा घुमघाम गर्दै देखिन्छन्। त्यसो त नेपालमा भारतीय रुपैयाँ चल्ने, क्युआर भुक्तानीको सुविधा, भिसा नलाग्ने व्यवस्था र आफ्नै गाडी लिएर आउन सकिने कारणले पनि नेपाल भ्रमणको गन्तव्य बनेको छ। यसले पोखराका व्यवसायीहरूलाई अफ सिजनमा पनि राहत मिलेको छ।